ओके, सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी सबैजना आयौँ भन्ने कुरा बुझ्छु मैले। आउनु त के आउने हो, जम्मा जम्मी 28 जना छन्, आएको त छैनन्। तैपनि हाम्रो टाइमले निटो काटिसकेको अवस्था छ। हाम्रो चाहिँ टाइम भनेको ठ्याक्कै 8:45 अर्थात् 4:45 हो, 8:45, र हाम्रो 46 भइसकेको अवस्था अर्थात् 47 भइसकेको अवस्था छ। हामी आजका विषयवस्तुतिर लाग्छौँ। अब विषयवस्तु मजाले बुझ्ने प्रयास गरौँ। कतिको बुझिन्छ या बुझिन्न त्यो आफ्नो ठाउँमा छ, तर बुझ्ने प्रयास चाहिँ गरौँ। जति सक्नुहुन्छ बुझ्ने प्रयास गर्नुहोस्। बुझ्ने प्रयास बिना अगाडि बढ्न सकिन्न। तपाईँलाई मेरो हम्बल रिक्वेस्ट, एकदमै हम्बल रिक्वेस्ट के हो त भन्दा, बुझ्ने प्रयास जसले गर्छ त्यसले बुझ्छ, बुझ्ने प्रयास जसले गर्दैन त्यसले बुझ्न सक्दैन। त्यसैले तपाईँले चाहिँ मेरो सधैँ अनुरोध के हो त भन्दा मजाले बुझ्नुहोस्। ओके, ल साथीहरूलाई आज पुनः नमस्कार, welcome यो प्लेटफर्ममा। हामी एनआरबी पढ्ने साथी, एनआरबी अर्थात् नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्ने साथीहरूलाई हामीले विगत 2 दिनदेखि नै कार्यालय व्यवस्थापनको बारेमा छलफल गर्दै थियौँ र हामीले यति गहनतमभन्दा गहनतम रूपमा क्लास लिएका छौँ कि जुनसुकै व्यक्तिले पनि सरलभन्दा सरल ढङ्गले बुझ्ने गरी हामीले क्लास अगाडि बढाएका छौँ। एकदमै इजी ढङ्गले बुझ्न सक्ने गरी, एकदमै इजी ढङ्गले जान्न सक्ने गरी, यसमा कुनै पनि खालका कन्फ्युजन अर्थात् दुविधा नहुने गरी हामीले क्लास अगाडि बढाएका छौँ। र तपाईँलाई मैले के के विषयवस्तु पढाएँ तपाईँलाई थाहा होला। के के पढ्यौँ त हामीले? कार्यालय तथा कार्यालय व्यवस्थापन। हाम्रो टपिक्स के थियो त? कार्यालय प्लस के थियो त? कार्यालय के व्यवस्थापन। यो टपिक्समा थियो हामी एनआरबीको कार्यालय तथा कार्यालय व्यवस्थापन। हामीले के के बुझ्यौँ त भन्दा दुईटाको परिचय बुझ्यौँ, यसमा नो डाउट दुईटाको परिचय मजाले बुझ्यौँ। अनि त्यसपछि आएर दुईटाका उद्देश्य हामीले एकदमै मजाले जान्यौँ, दुईटाका विशेषता हामीले मजाले जान्यौँ, दुईटाका तत्त्व हामीले चाहिँ एकदम मजाले जान्यौँ, दुईटामा हुनुपर्ने गुण हामीले मजाले जान्यौँ र दुईटाका सिद्धान्त पनि हामीले के जान्यौँ त मजाले जान्यौँ। जान्यौँ भने यहाँसम्म? त्यति मात्र होइन, हामीले चाहिँ समस्या पनि मजाले जान्यौँ कि जानेनौँ? समस्या लेखौँ है, लेखौँ त्यहाँ फेरि मैले तपाईँले नजानेको कुरा पनि जान्यौँ भनेर छोडिदिन्छु यहाँ। त्यो परिचयका कुरा मलाई चाहिँ थाहा हुँदैन, मैले के के पढाएँ भन्ने कुरा मलाई थाहा हुँदैन। मलाई थाहा नहुनुको कारण के हो भने मैले तपाईँलाई तपाईँको क्लासलाई मात्र पढाइरहेको हुँदैन, पटक पटक अन्य क्लासलाई पढाउँछु। मैले भर्खरै एउटा अर्को क्लासलाई एन्डिङ गरेर तपाईँको क्लास स्टार्ट गरेको, त्यसैले मैले के पढाएँ भन्ने कुरा मलाई थाहा नहुनु स्वाभाविक हो। परिचय पढाएँ, उद्देश्य पढाएँ, विशेषता पढाएँ, तत्त्व पनि पढाएँ, गुण पढाएँ, सिद्धान्त पढाएँ, समस्या बाँकी ल। ओके, ल हेर्नुहोस्, यही समस्या बाँकी रहेछ। ल समस्या यही बाँकी रहेछ, समस्या बाँकी रहेछ। हेर्नु त यहीँ समस्या बाँकी रहेछ, समस्या पढाएको छैन। अरू के पढ्यौँ हामीले त्यसपछि? अरू के पढ्यौँ हामीले? कार्यालय अर्थात् कार्यालय व्यवस्थापनका अरू के के पढ्यौँ हामीले? पढ्न धेरै बाँकी छ। हेर्नु त, अस्ति कार्यालय नै, हिजो कार्यालय नै, आज कार्यालय नै, अति गहनतम ढङ्गले जाँदैछौँ। ताकि तपाईँलाई यसरी लिनको कारण के हो भने जाँचमा तपाईँलाई चाहिँ कुनै पनि खालका के अरे दुविधा नआउन्। राइट, पूर्व शर्त पढ्यौँ होइन हामीले? हो, पूर्व शर्त पढ्यौँ हामीले। गुड, एकदमै राम्रो। पूर्व शर्त अरू के पढ्यौँ? पूर्व शर्त पनि पढ्यौँ। राइट, टाइप्स पढ्यौँ, ए प्रकार पनि हो, एकदमै राम्रो। प्रकार पनि पढ्यौँ। प्रकार अर्थात् किसिम अर्थात् वर्गीकरण एउटै हो यो पनि पढ्यौँ हामीले। प्रकार पढ्यौँ, किसिम वर्गीकरण यो पनि पढ्यौँ, दामी हो। भनेको मतलब चाहिँ हामीले परिचय पढ्यौँ, उद्देश्य पढ्यौँ। उद्देश्य जान्नु भनेको 12 थरी हो नि, थाहा छ नि। अनि विशेषता सिकौँ, तत्त्व सिकौँ। यो सिक्या मात्रै छैन, यसको मुहान सिकेका छौँ, यसको सूत्र तरिका, सूत्रबद्ध तरिकाले सूत्रको माध्यमबाट सिकेका छौँ। यो सिक्ने भनेको त्यत्तिकै हामीले पाना भरेका छैनौँ, सूत्र विथ फर्मुला सहित परिचय, उद्देश्य, विशेषता, तत्त्व, गुण, सिद्धान्त, पूर्वशर्त, प्रकार। अब सुनौँ, आज म तपाईँलाई चाहिँ कार्यालय व्यवस्थापनका के के सिकाउन छु। अब हेरौँ, आज सिकाउने कुरा हेरौँ है। तपाईँलाई म आज के के सिकाउँदैछु अब हेरौँ। यो कार्यालय व्यवस्थापनका यति कुरा त मैले तपाईँलाई सिकाएँ, तपाईँलाई मैले एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात, आठ, यी सात आठवटा कुरा त मैले क्लियर पारेँ। आज तपाईँलाई म कार्यालयका के सिकाउँछु भने नम्बर 1 समस्या सिकाउँछु, एउटा कुरा समस्या। अर्को म समाधान सिकाउँछु, दोस्रो कुरा। अर्को कुरा म चुनौती सिकाउँछु, चुनौती। अर्को कुरा तपाईँलाई म अवसर सिकाउँछु। हेर्नुहोस् है, हरेक कुरा विथ सूत्रसहित अवसर सिकाउँछु, समस्या सिकाउँछु, समाधान सिकाउँछु, चुनौती सिकाउँछु, अवसर सिकाउँछु। अनि त्यति मात्रै होइन, म तपाईँलाई यसका आयाम सिकाउँछु, आयाम अर्थात् पक्ष अर्थात् क्षेत्र पनि सिकाउँछु। आज यसको म अवधारणा पनि सिकाउँछु, अवधारणा पनि सिकाउँछु। हेर्नुहोस् है, अवधारणा सिकाउँछु र राज्य लास्टमा थप केही, थप केही, थप केही भने थाहा छ, थप केही हुनसक्छ नि। थप केही के हुनसक्छ? कार्यालय रूपाङ्कन हुनसक्छ, कार्यालय बनावट हुनसक्छ, कार्यालय सजावट हुनसक्छ, कार्यालय विन्यास हुनसक्छ, सो मेनी। बास यति भनिसकेपछि बल्ल कार्यालय भन्ने जन्तुलाई चाहिँ सकिन्छ। साउन्ड आएन? नआएको। साउन्ड त आउनु पर्ने, आएको छैन साउन्ड? साउन्ड आएन सर भन्नुभएको छ एकजना भाइले, हो नआएको। अरूले पनि भन्नुभयो साउन्ड आएको हो कि होइन? साउन्ड आएन भन्नुभएको छ, हो पक्का हो यो कुरा? अहिले आयो, ए हो आएको छ ल, आएको छ ल, ओके ठिक छ। त्यो तपाईँकोमा कहिलेकाहीँ प्रब्लम होला ल, ओके आएको छ, it's okay ल, okay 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 clear छ। मैले तपाईँलाई चाहिँ ल, म तपाईँलाई फेरि यहाँ लिँदैछु। कार्यालयका मैले यति कुरा सिकाएँ, कति कुरा सिकाएँ त? कार्यालयका तपाईँलाई मैले सिकाएका कुरा है, पहिले सिकाएका कुरा पनि जान्नु पऱ्यो नि त। एनआरबीमा कार्यालय व्यवस्थापन भन्ने एउटा टपिक छ। कार्यालय व्यवस्थापनसँग सम्बन्धित धेरै टपिक छन्, छन चाहिँ टपिक्स धेरै छन्, तर म कार्यालय भन्ने अर्थात् कार्यालय व्यवस्थापन भन्नेमा छु। हामीले अस्ति, हिजो र आज 3 दिन लाएर यो टपिक सकाउँदैछौँ। हामी गहिरोभन्दा गहिरो अध्ययन गरेर अर्थात् यसलाई सूत्रबद्ध ढङ्गले नै बुझ्दैछौँ। मैले तपाईँलाई कार्यालय तथा कार्यालय व्यवस्थापनको परिचय, यसका दुईटैका उद्देश्य, यसका विशेषता, यसका तत्त्व, यसका गुण, यसका सिद्धान्त, यसका पूर्व शर्त, यसका प्रकार, किसिम तथा वर्गीकरण क्लियर पारे। त्यसमा तपाईँलाई नो डाउट नो कन्फ्युजन। आज म तपाईँलाई सिकाउँदैछु सबभन्दा पहिले समस्या, अनि समस्या समाधानको उपाय, अनि चुनौती, अनि अवसर, अनि आयाम पक्ष क्षेत्र, अनि अवधारणा र अनि थप केही। थप केही भने मैले भनिसकेको छु। चुनौती यहाँ चाहिँ के बुझ्नु पर्यो भने यो समस्या आज यो चुनौतीलाई एकदम ख्याल गर्नुहोस्। चुनौती धेरैभन्दा धेरै साथीहरूले बिगार्छ। समस्या र चुनौती एउटै हो भन्छ, एकदमै मिस्टेक है, त्यो एकदमै ख्याल गर्नुहोस्, त्यो ठुलो ब्लन्डर मिस्टेक हुन्छ। चुनौती लेख्ने तरिका एकदम तपाईँलाई फेरि चुनौती भोलि मोनिटरी पोलिसीका चुनौती सोध्न सक्छ, नेपालको पुँजी बजारका चुनौती सोध्न सक्छ, नेपालको अर्थतन्त्रका चुनौती जुन पनि सोध्न सक्छ। त्यसैले चुनौती पनि क्लियरली जान्नु पर्यो। र आज म तपाईँलाई चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा कुरा सिकाउँछु भन्ने मेरो चाहिँ अहिले चाहिँ पूर्व तयारी छ। सिकाउँछु भन्ने पूर्व तयारी छ। अब सक्छु या सक्दैन, कति सक्छु थाहा छैन, तर भर्सकसम्म आज त सक्छु। आज पनि मैले कार्यालय व्यवस्थापन भन्ने टपिक्सलाई सकेन भन्दा लाज मर्दो हुन्छ। कार्यालय व्यवस्थापन भन्ने टपिक्स 3 दिन लाग्यो भने त योभन्दा लाज मर्दो के हुन्छ? लाज मर्दो हुँदैन? लाज मर्दो हुन्छ नि। 3 दिन कार्यालय व्यवस्थापन पढ्न कति दिन त? 3 दिन अनवरत रूपमा हो। हुन त गहनतम ढङ्गले बुझाएको छौ, त्यो आफ्नो ठाउँमा छ। ल ओके, it's okay. सबभन्दा पहिले समस्या, म अब यता गएँ। के का समस्या त? समस्या कार्यालय व्यवस्थापनका समस्या, कार्यालय के व्यवस्थापनका समस्या क्लियर जान्नुहोस् है। समस्या भन्न पनि सक्छ यसलाई, अनि कार्यालय व्यवस्थापनका कमी कमजोरी पनि भन्न सक्छ यसलाई, कमी कमजोरी पनि भन्न सक्छ यसैलाई, र कार्यालय व्यवस्थापनका के त दुर्बल पक्ष। हेर्नुहोस्, यो तिनटै कुरा, यो तिनवटा कुरा ख्याल गर्नुहोस्, एउटै हो, कमी कमजोरी मात्रै होइन। समस्या भने पनि त्यही हो, समस्या, कमी कमजोरी एन्ड दुर्बल पक्ष सेम हो। बुझ्यो के हो त? सेम हो। यो क्लियर हुनु पर्यो। म तपाईँलाई यहाँ कमी कमजोरी सिकाउने, भोलि जाँचमा समस्या लेख बाबु नानी भन्ला, भोलि जाँचमा दुर्बल पक्ष लेख भन्ला, अनि त्यसमा के हुन्छ? त्यसमा बर्बाद भएन। त्यसैले समस्या लेख भने पनि, कमी कमजोरी लेख भने पनि, दुर्बल पक्ष लेख भने पनि एउटै हो, नझुक्किने। ओके, यसमा क्लियर छ? यसमा नझुक्किने। त्यसो भने अब त्यसो भने के हो? सबभन्दा पहिले सूत्र के हो? समस्या जान्ने सूत्र के हो? सूत्रबाट भने हरेक कुरा सिक्छ, हरेक कुरा सूत्रबाट सिकाएको छु छैन मैले? सूत्र समस्या भने के हो? कुनै पनि विषयका समस्या भने के हो त भन्दा जे हुनुपर्ने हो, जे हुनु पर्ने हो त्यो नहुनु, त्यो नहुनु र जे नहुनु पर्ने, जे नहुनु पर्ने हो त्यो हुनु। के भने मैले सूत्र के रहेछ? समस्या जान्ने सूत्र के रहेछ? जे चाहिँ हुनुपर्ने हो त्यो नहुनु र जे चाहिँ नहुनु पर्ने हो त्यो हुनु। लाने समस्या, समस्या जान्ने तरिका, समस्याको सूत्र, संसारका कुनै पनि चिजका समस्याको सूत्र भनेको यही हो, जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो। क्लियर? एउटा सूत्र यही। जस्तो तपाईँको समस्या पनि भनौँ के हो? फ्याट्टै पास हुनुपर्ने हो, फ्याट्टै पास हुँदैन, समस्या त्यही हो। पढाएका कुरा मजाले बुझ्नुपर्ने हो, बुझ्दैन, समस्या त्यही हो। अक्षर A1 हुनुपर्थ्यो, अक्षर BCD1 भयो, समस्या त्यही हो। बुझ्यो? के रहेछ समस्या? हुनुपर्ने चिज नहुनु र नहुनुपर्ने चिज। मानौ अहिलेको निर्वाचनका समस्या लेख भन्दा के लेख्नुहुन्छ? हामीलाई प्रशस्त स्रोत साधन चाहिन्छ, प्रशस्त स्रोत साधन हामीसँग छैन। धाँधली नहुनु पर्ने हो, धेरै ठाउँमा धाँधली हुन्छ, समस्या त्यही। राइट, क्लियर? मेरो समस्या के हो? मैले तपाईँलाई मजाले पढाउनु पर्ने हो, मजाले पढाउन नसक्नु मेरो समस्या हो। मैले तपाईँलाई मजाले बुझाउनु पर्ने हो, बुझाउन नसक्नु मेरो समस्या हो। तपाईँले सोधेका प्रत्येक प्रश्नको उत्तर मैले दिनुपर्ने हो, तर म दिँदिनँ, त्यो कि मेरो समस्या हो। बुझ्नु भएको छ कि छैन? समस्या भनेको के रहेछ त? जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो हुनु। यहाँको मात्र होइन, मोनेटरी पोलिसीका समस्या लेख्यो भने पनि त्यही। भोलि तपाईँलाई मोनेटरी पोलिसीका समस्या लेख्यो भन्दा के हो? समयमा मोनेटरी पोलिसी नआउनु, आउनुपर्ने समयमा आउने।
वित्त नीति आउने बित्तिकै लगत्तै आउनुपर्ने हो नि, हो त्यही हो समस्या। अर्को जस्ताको त्यस्तै अघिल्लो आर्थिक वर्षको मोनिटरी पोलिसीको कपी हो, समस्या हो कि होइन? नयाँ हुनुपर्ने हो नि, समय सापेक्ष हुनुपर्ने हो नि। हो, राइट, सक्छ होइन? राइट, ओके, क्लेसेस, सर्टको क्लेसेस, ल ठिक छ, ओके, सक्छ। सूत्र अझै छ, समस्या जान्ने सूत्र अर्को छ नि, थाहा छ? अर्को नेक्स्ट सूत्र, अर्को पनि सूत्र जान्ने हो भने उद्देश्य उल्ट्याउँदा समस्या हुन्छ। उद्देश्य उल्ट्याउँदा के हुन्छ? कुनै पनि विषयका उद्देश्य उल्ट्याउँदा पनि समस्या बन्छ। के हो यो भने समस्या बन्दछ। कुनै पनि विषयका तपाईँले उद्देश्य उल्ट्याउनुहोस्, के भन्छ? उद्देश्य उल्ट्याए समस्या बन्यो भन्ने कुरा बुझ्नुभयो? कुनै पनि विषयका तपाईँ उद्देश्य उल्ट्याउनु भयो भने समस्या बन्यो। ल हेर्नुहोस्, जेसुकैका उद्देश्य उल्ट्याउनुहोस्। मेरो उद्देश्य के हो? तपाईँलाई पढाउनु नि, तपाईँलाई पढाउन नसक्नु। तपाईँको उद्देश्य के हो? पढ्नु हो नि, पढ्न नसक्नु। तपाईँको उद्देश्य पास गर्नु हो नि, पास गर्न नसक्नु। हो, उद्देश्य तपाईँको आँखाको, हाम्रो आँखाको उद्देश्य के हो? देख्नु हो नि, राम्ररी ठम्याउन देख्न नसक्नु। कानको उद्देश्य के हो? सुन्नु हो नि, प्रष्ट ढङ्गले सुन्न नसक्नु। यो फोक्सोको उद्देश्य के हो? पम्पिङ गर्ने, श्वास फेर्नु हो नि, राम्ररी श्वास फेर्न नसक्नु। बुझ्यो? दाँतको उद्देश्य के हो? के हो दाँतको उद्देश्य? चपाउनु हो नि, प्रष्ट ढङ्गले चपाउनु, स्पष्ट के अरे राम्ररी चपाउन नसक्नु, चपाउँदाखेरि सिरिङ्ग हुनु हो। यसरी हो सूत्र जान्ने। अझै अर्को सूत्र जान्ने हो, समस्याको अझै सूत्र जान्ने हो भने अझै छ। तेस्रो पनि सूत्र छ। एउटा जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनुपर्ने त्यो हुनु एक, अर्को उद्देश्य उल्ट्याउँदा पनि हुन्छ दुई, अर्को कुनै पनि विषयका गुण उल्ट्याउँदा समस्या हुन्छ। गुण उल्ट्याउँदा के? ल के भन्यो भने गुण उल्ट्याउँदा समस्या बन्छ। ल हेर्नुहोस् के भन्यो मैले, समस्या बन्दछ। कुनै पनि विषयका गुण उल्ट्याउनु त के भन्छ? कुनै पनि विषयका गुण उल्ट्याउनु त बन्छ के? हिजो तपाईँलाई मैले गुण सिकाएको छु नि, राम्राका पावर 20 हो। त्यसैले चाहिँ राम्राका पावर 20 गुण सिकाएको छ भने त्यसलाई उल्ट्याउनु त के भन्छ? प्रभावकारीलाई अप्रभावकारी, वैज्ञानिकलाई अवैज्ञानिक, व्यवस्थितलाई अव्यवस्थित, सबल नेतृत्वलाई कमजोर नेतृत्व। बुझिरहेछ? बस यसरी जान्न सक्छ। सूत्र जान्ने, बुँदा त जान्छ के? बुँदा अनि समस्या जान्ने तरिका मेथड जान्यो भने त मैले बुँदा लेखाइराख्नु पर्दैन कि। बुँदा त म लेखाउँछु, 8-10 वटा बुँदा लेखाउँछु, केही छैन। तर सबभन्दा पहिले जान्नुपर्ने कुरा के रहेछ भन्ने कुरा क्लियर हुनु पर्यो। क्लियर हुनु पर्यो, दिमागमा घुस्नु पर्यो, समस्याको मेरुदण्ड जान्नु पर्यो। आजदेखि, अब आजदेखि कुनैका समस्या अब नजान्ने कुरा छ। नेपालको पुँजी बजारका समस्याले के लेख्ने हो? पुँजी बजारका समस्या के हो? पुँजी बजारका समस्या जे हुनुपर्ने हो त्यो नहुनु, जे नहुनुपर्ने त्यो हुनु। पुँजी बजारमा पारदर्शिताको अभाव छ। पुँजी बजारका लागि पुँजी नाम पुँजी बजार छ तर पुँजी छैन, त्यसको प्रभावकारी ढङ्गले नियमन नियन्त्रण छैन, त्यसको खर्चको स्रोत परिचालन व्यवस्थित छैन। बुझ्यो? नेपालका ब्याङ्क तथा वित्तीय संस्थाका समस्याले के लेख्ने हो? ब्याङ्कका समस्या हुनुपर्ने चिज नहुनु, ऊ खराब कर्जा बढ्दै जानु समस्या हो किन? राष्ट्र ब्याङ्कले प्रभावकारी ढङ्गले नियमन गर्न नसक्नु समस्या हो किन? के रहेछ त? जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो हुनु। ल हेर्नुहोस्, अनि बल्ल पो हामीलाई यति गहनतम ढङ्गले हामी सूत्रबद्ध ढङ्गले जान्दै गए भएर पो यसरी नै तपाईँलाई मैले जति कुरा सिकाएको छु यी उद्देश्य, विशेषता, तत्त्व, गुण, सिद्धान्त, पूर्व शर्त, प्रकार एज अ होल टोटल मैले तपाईँलाई यही सूत्र यसरी नै सूत्रबद्ध ढङ्गले सिकाएको भएको कारणले गर्दा समस्या समय लागेको हो। लागोस्, केही छैन, it's okay, समय लागोस्, तर मजाले दिमागमा बुझोस् ताकि समस्या लेख भन्दा सम्झिहालोस्, फेरि सम्झिनुहोस्। सूत्र मलाई सम्झेन होइन, सूत्र सम्झेन, फेरि मलाई सम्झेर हुँदैन, सूत्र सम्झेन। र राइट, अब म जाउँ कार्यालय व्यवस्थापनका समस्या लेखौँ, जाउँ त। नम्बर 1 के हुनसक्छ समस्या? नम्बर 1 के हुनसक्छ? नम्बर 1 कार्यालय व्यवस्थापनका लागि आवश्यक के? स्रोत, साधन तथा प्रविधिको अभाव। ल बुझ्यो? स्रोत, साधन तथा प्रविधिको अभाव। अब व्यवस्थापन गर्नलाई हामीसँग स्रोत छैन, साधन छैन, प्रविधि छैन भने के को व्यवस्थापन हुन्छ? हावाको व्यवस्थापन हुन्छ। व्यवस्थापन गर्नलाई त स्रोत चाहियो नि। त्यसैले कार्यालय व्यवस्थापनका लागि आवश्यक पर्ने स्रोत, साधन तथा प्रविधिको अभाव। अर्को के हुन सक्छ? सबल, सक्षम तथा उदार नेतृत्वको अभाव तथा कमी। के भने अर्को मैले? सबल, सक्षम तथा उदार नेतृत्व। कार्यालयमा गतिलो नेतृत्व छैन भने कार्यालय राम्रो बन्छ? तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँले एनआरबीमा, तपाईँको एनआरबीको कुनै शाखामा केन्द्रीय कार्यालयमा नेतृत्व गतिलो भने के राम्रो बन्छ? बर्बाद हुँदैन। सबल, सक्षम तथा उदार नेतृत्वको के कमी। अर्को के हुन्छ? कार्यालयका व्यवस्थापकीय पक्ष, व्यवस्थापकीय पक्ष कमजोर बन्दै जानु। यो भने थाहा छ, व्यवस्थापकीय कमजोर बन्दै जानु भने थाहा छ के हो व्यवस्थापकीय पक्ष भने? पोस्ट कप भन्ने सिकाएको छु नि। व्यवस्थापकीय पक्ष भने थाहा छ के हो यो? यो व्यवस्थापकीय पक्ष भने के हो ल भनौँ। यो व्यवस्थापकीय पक्ष भने POKSDCORP यही भने होइन मैले। न त गतिलो प्लानिङ छ, न अर्गनाइजिङ छ, न स्टाफिङ छ, न डिरेक्टिङ छ, न कोअर्डिनेटिङ छ, न रिपोर्टिङ छ, न बजेटिङ छ। यही नै समस्या, राइट? त्यति मात्रै हो समस्या। कार्यालय व्यवस्थापनको समस्या त्यही हो, त्यति मात्र त पक्कै समस्या छैन। अर्को के हो? कार्यालय व्यवस्थापनको समस्या त्यही हो। अर्को के हुन सक्छ? गुणस्तरीय वस्तु तथा सेवा निर्माण तथा वितरणको अभाव। ल हेर्नुहोस्, वितरणको अभाव। के भने अर्को? गुणस्तरीय वस्तु तथा सेवाको निर्माण तथा वितरणको अभाव ठुलो समस्या। न त गुणस्तरीय वस्तु निर्माण गर्न सक्नु भएको छ, न त गुणस्तरीय वस्तु सर्भिस डेलिभरी गर्न सक्नु भएको छ। गुणस्तरीय वस्तु तथा सेवाको निर्माण र वितरणको अभाव ठुलोभन्दा ठुलो समस्या। त्यति मात्रै होइन, मानवीय स्रोत र अन्य स्रोत साधनबीच, अन्य स्रोत साधनबीच उचित सन्तुलनको कमी, उचित सन्तुलनको कमी भने बुझ्नुभयो। मानवीय स्रोत र अन्य स्रोत साधनबीच सन्तुलन छ। एकातिर मान्छे धेरै छ, स्रोत साधन छैन, अर्कोतिर स्रोत साधन छ, मान्छे छैन। हुनुपर्ने त दुइटाको कम्बिनेसन हो नि। त्यही भएर मानवीय स्रोत र अन्य स्रोत साधनबीच के त सन्तुलनको के त अभाव तथा कमी। ठुलोभन्दा ठुलो समस्या, विकराल समस्या भन्छ। मानवीय स्रोत र अन्य स्रोत साधनबीच के त सन्तुलनको अभाव तथा कमी। त्यति मात्रै होइन, असल कार्य वातावरणको अभाव तथा कमी हुनु। ल हेर्नुहोस् के भन्नु मैले, असल कार्य वातावरणको अभाव तथा कमी भनेको काम गर्नलाई त असल कार्य वातावरण हुनु पऱ्यो नि। कार्य वातावरण कार्यालयमा छैन भने काम राम्रो हुन्छ, कार्यालय व्यवस्थापन राम्रो हुन्छ? असल कार्य वातावरणको के त अभाव तथा के कमी हुनु। त्यति मात्रै होइन, अर्को के हुनसक्छ? नीति नियम मापदण्डहरूको उल्लङ्घन गर्ने प्रवृत्ति, उल्लङ्घन गर्ने प्रवृत्ति बढ्ने। के भने मैले? के भने मैले? कार्यालयमा भएका नीति नियम तथा कानुनहरूको उल्लङ्घन गर्ने प्रवृत्ति बढ्नु। जब तपाईँले नीति नियम कानुन र मापदण्डको उल्लङ्घन गर्नुभयो अनि के हुन्छ? राम्रो हुन्छ? नीति नियम तथा कानुनको उल्लङ्घन गर्यो भने त्योभन्दा बदमास, त्योभन्दा फ्रड त के हुन सक्छ? राइट। त्यति मात्रै होइन, अर्को अपेक्षित लक्ष्य उद्देश्य सहज रूपमा हासिल गर्न नसक्ने, हासिल गर्न नसक्ने। के भने मैले? अपेक्षित लक्ष्य उद्देश्य, कार्यालयको त हरेक कार्यालय तथा कार्यालय व्यवस्थापनको त केही न केही लक्ष्य, केही न केही उद्देश्य, केही न केही ध्येय, केही न केही मकसद होला नि। त्यसैले चाहिँ के हो त भन्दा अपेक्षित लक्ष्य उद्देश्य सहज रूपमा हासिल गर्न नसक्ने। अब तपाईँले जुन लक्ष्यका लागि, जुन उद्देश्यका लागि, जुन ध्येयका लागि तपाईँको कार्यालय सञ्चालन गरेको छ, त्यसले चाहिँ अपेक्षित लक्ष्य उद्देश्य के त प्रभावकारी रूपमा हासिल गर्न सक्छ। त्यति मात्रै होइन, त्यति मात्रै हो। अर्को के हुनसक्छ? अनुगमन, मूल्याङ्कन तथा दण्ड पुरस्कार प्रणालीको कमी, प्रणालीको कमी। के भने मैले? अनुगमन, मूल्याङ्कन तथा दण्ड पुरस्कार प्रणालीको कमी। कार्यालयमा न त प्रभावकारी ढङ्गले अनुगमन, मोनिटरिङ एन्ड इभ्यालुएसन छ, न त रिवार्ड एन्ड पनिसमेन्ट छ। जब मोनिटरिङ इभ्यालुएसनको कुरा राम्रो हुँदैन, जब त्यहाँ रिवार्ड एन्ड पनिसमेन्ट हुँदैन, त्यहाँ कुनै प्रगति हुँदैन। राइट। ल, समष्टिगत रूपमा संस्थागत सुशासनको पक्ष कमजोर हुनु। के हो यो भने? ल, समष्टिगत रूपमा के त संस्थागत सुशासनको पक्ष कमजोर। संस्थागत सुशासन थाहा छ के हो? संस्थागत सुशासन भनेको के भन्ला फेरि? संस्थागत सुशासन भनेको एकदम भेरी क्लियर तरिकाले बुझ्नुहोस्। संस्थागत सुशासन भनेको संस्थामा each and everything fit and fine हुनु नै संस्थागत सुशासन। के भने मैले? संस्थामा each and everything fit and fine, संस्थामा गुणस्तरीयता हुनु, संस्थामा मानमर्यादा हुनु, संस्थामा के हुनु, असल नेतृत्व हुनु, पारदर्शिता हुनु, जनसहभागिता हुनु, सेवाग्राही सन्तुष्टि हुनु, यी सब कुरा हुनु भनेको के हो भन्दा संस्थागत सुशासन। तर संस्थागत सुशासनको पक्ष के छ त कमजोर। ल हेर्नुहोस्, मैले के लेखेँ त समस्या क्लियर बुझ्नु समस्या मैले एकछिन सर भनेर सुनाउँछु। नम्बर 1, कार्यालय व्यवस्थापनका लागि आवश्यक स्रोत साधन तथा प्रविधिको अभाव एकदम क्लियर। समय सापेक्ष के भनेको छ? सबल, सक्षम तथा उदार नेतृत्वको अभाव तथा कमी क्लियर, क्लियर। कार्यालयका व्यवस्थापकीय कमजोर बन्दै जानु क्लियर। गुणस्तरीय वस्तु तथा सेवाको निर्माण तथा वितरणमा अभाव क्लियर। मानवीय र अन्य स्रोत, मानवीय स्रोत र अन्य स्रोत साधन बीच सन्तुलन नहुनु क्लियर।
असल कार्य वातावरणको अभाव तथा कमी क्लियर, नीति नियम तथा मापदण्डहरूको उल्लङ्घन गर्ने प्रवृत्ति क्लियर, अपेक्षित लक्ष्य उद्देश्य सहज रूपमा हासिल गर्न नसक्नु क्लियर, अनुगमन मूल्याङ्कन तथा दण्ड पुरस्कार प्रणाली प्रभावकारी नहुनु क्लियर र समष्टिगत रूपमा संस्थागत सुशासनको पाटो कमजोर, राइट। योभन्दा अगाडिको क्लास संस्थागत सुशासनको थियो सर भन्नुभएको छ, दामी। ल त्यसो भने योभन्दा अगाडि सरले मजाले बुझाइसक्नु भएको छ। योभन्दा अगाडि क्लास नै सर भनेको एकदमै ब्याङ्कको एकदम भेटरान मान्छे हो, उहाँ चाहिँ ब्याङ्कको एकदमै भेटरान मान्छे हो, ब्याङ्कको ब्याङ्किङ क्लासको एकदमै नम्बर 1 भेटरान मान्छे हो उहाँ। उहाँले तपाईँलाई मजाले बुझाइसक्नु भएको छ संस्थागत सुशासन के हो भनेर चाहिँ। उहाँको अगाडि मैले संस्थागत सुशासनको बारेमा गफ दिनु अर्थहीन हुन्छ। योभन्दा अगाडि सरले जे जति भन्नुभएको छ त्यो भन्नुभएका कुरा चाहिँ एकदमै सफिसियन्ट हुन्छ। सरले भन्नुभएका कुराहरू चाहिँ एकदम व्यवस्थित ढङ्गले बुझ्नुभयो भन्ने कुरा मैले बुझ्छु, ताकि सर आफै ब्याङ्किङ सेक्टरको क्लासका लागि आफैमा एकदम भेटरान एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ। ल ओके, यति जानिसकेपछि मजाले सक्नुहुन्छ। अब कार्यालय व्यवस्थापनका समस्या के भन्दा कुन्नी खै थाहा छैन भन्न पाइन्छ। हो सक्छ? ल लेखौँ म्यासेज। सक्छ? समस्या सक्छ? अब समस्या मात्रै न, सूत्र सहित भन्दैछु मैले पनि, सूत्र, यो समस्या मात्र जानेर हुँदैन, सूत्र सहित समस्या हो फेरि। यही समस्या मात्र जानेर हुँदैन, सूत्र सहित समस्या। सक्छ? ल बोलौँ, बोलो बोलो बोलो, सक्छ? क्लियर भयो सर, सकिन्छ सर, सकिन्छ सर, सकिन्छ सर, सकिन्छ। लास्टको पोइन्ट के थियो? लास्ट पोइन्ट के थियो सर भन्नुभएको छ। लास्ट पोइन्ट भनेको अघि पढेको टपिक, अघि सरले पढाउनु भएको छ नि त्यही हो। समष्टिगत रूपमा संस्थागत सुशासनको पक्ष कमजोर। यस यस सर, यस सर, सकिन्छ सर, सकिन्छ, गुड, सकिन्छ। ओके ओके, लास्ट, ओके, समस्या क्लियर। समस्याका बुँदा मात्र जान्ने होइन नि फेरि, समस्याको के? समस्याको सूत्र हो, समस्याको सूत्र हो। मजाले बुझ्यो सर, बहुत राम्रो पढाउनुहुन्छ हो, ठिक छ, ओके ठिक छ, ल ठिक छ, ठिकै पढाउँछु ल मैले होइन, ओके ठिक छ, ओके। यति कुरा जानिसकेपछि मजाले अब समस्या सकियो। अब जुम गर्ने होइन, अब त्यहाँ जुम गर्ने, जुम अघि नै हुन्छ, जुम त्यो अघि नै मसँगै लेख्ने। अहिले यसलाई चाहिँ जुम गर्नु न सर भन्ने होइन, यसलाई जुम गर्ने होइन। मैले अघि जुमै थियो त, अघिभरि जुम थिएन, अघिभरि जुम थियो त। यो त मैले अहिले एकछिन समराइज गर्न ल हेर्नुहोस्, यति कुरा जानेपछि क्लियर, यो क्लियर, ओके। अब सुनौँ समस्या समाधानका उपाय, समस्या समाधानका उपाय। अब के हो त? समस्या त व्यापक रहेछन्, यत्र तत्र एन्ड सर्वत्र समस्या रहेछन्, राइट। समस्या जान्यो भने समस्या समाधानको उपाय जानिन्छ अरे। समस्या जान्यो भने के जानिन्छ? समस्या समाधानको उपाय जानिन्छ। क्लियरली समस्या जान्नु भनेको समस्या समाधानको उपाय जान्नु हो। नम्बर 1, समस्या नजानिकन समस्या समाधानको उपाय लेख्न सकिँदैन। मैले के भन्दैछु, तपाईँले कुनै पनि विषयका समस्या जान्नु भएको छैन यदि भने समाधानको उपाय लेख बाबु लेख नानी भन्दा जानिन्न। समस्या समाधानको उपाय लेख्नका लागि समस्या जानेकै हुनुपर्छ, बुझ्नुभयो? समस्या नजानिकन समाधानको उपाय, जस्तो तपाईँका समस्या केही पनि मलाई थाहा छैन भने मैले तपाईँलाई समस्या समाधानको उपाय दिन सक्छु? नो। यदि मैले तपाईँलाई समस्या समाधानको उपाय दियो भने त्यो सब हावा कुरा हुनेछ। तपाईँको समस्या के हो भन्ने कुरा नबुझिकन मैले तपाईँलाई समस्या समाधानको उपाय कदापि दिनै सक्दिनँ, दिनै सक्दिनँ। यदि दियो भने त्यो मेरो मूर्खता हुनेछ, त्यो मेरो हावा कुरा हुनेछ। तर तपाईँको समस्या के हो भन्ने कुरा बुझिसकेपछि मैले तपाईँलाई समस्या समाधानको उपाय दिन सक्छु। त्यसैले अब तपाईँलाई मैले त्यत्तिकै ए साथी यो अक्षर राम्रो बनाउनुहोस्, यही हो तपाईँको समस्या समाधानको उपाय भन्यो भने के हुन्छ? त्यो त हावा कुरा हो। तपाईँको यसै अक्षर एकदम एवान पनि त हुनसक्छ, बुझ्यो? त्यसैले कुनै पनि विषयका समस्या समाधानको उपाय दिनु छ भने समस्या जानेको हुनुपर्छ। त्यसैले समस्या समाधानको उपायको सूत्र के हो? सूत्र थाहा छ? सूत्र के हो? समस्याहरूलाई नै परिमार्जन सहित उल्ट्याउने, सहित उल्ट्याउने। के भने मैले? ल हेर्नुहोस्, परिमार्जन सहित समस्याहरूलाई नै परिमार्जन सहित उल्ट्याउने, उल्ट्याउने मात्र भनेको छैन मैले, परिमार्जन सहित। के सहित? उल्ट्याउने मात्र होइन फेरि, उल्ट्याउने मात्र काम गरौँला हुँदैन, उल्ट्याउने मात्र काम हुँदैन, परिमार्जन सहित। जस्तो भने के हो, कार्यालय तथा सङ्गठनमा काम गर्ने कर्मचारीमा दक्षता, योग्यता, विज्ञता छैन भनेर समस्या भन्नुभयो भने अब कार्यालयमा काम गर्ने कर्मचारीमा दक्षता, योग्यता, विज्ञता बढाउने भनेर हुँदैन, त्यो त उल्टिने मात्रै हो। परिवर्तन, परिमार्जन भनेको के हो? आवश्यक तालिमको प्रबन्ध गरी ज्ञान क्षमता बढाउने हो। त्यसैले जान्नु, बुझ्यो? हामी के गर्छौँ भने खासै समस्यालाई उल्ट्याउने मात्र काम गर्छौँ, त्यो गलत हो। समस्यालाई उल्ट्याउने मात्र काम गर्यो भने गलत हुन्छ नि। जस्तो सुनौ, सबल नेतृत्व छैन, सबल नेतृत्व तोक्ने, त्यो हावा कुरा लेख्नु पाइन्छ। त्यसरी पारदर्शी कार्यशैली छैन, पारदर्शी कार्यशैली बनाउने, त्यो मिल्दैन, त्यो हावा कुरा। दक्ष जनशक्ति छैन, दक्ष जनशक्ति निर्माण गर्ने, त्यो हावा कुरा। परिमार्जन सहित भनिसकेको छ, त्यो भने के हो? जस्तो सबल सक्षम नेतृत्व छैन, अब के हो? कार्यालय तथा सङ्गठनलाई हाँक्न सक्ने सबल सक्षम नेतृत्व निर्माणका लागि प्रजातान्त्रिक नेतृत्व शैलीको अवलम्बन गर्ने, त्यसरी जान्नुहोस्। अनि दक्ष योग्य विज्ञ जनशक्ति छैन कार्यालयमा, के लेख्ने? दक्ष योग्य तथा विज्ञ जनशक्ति निर्माण गर्नका लागि नियमित रूपमा तालिमको प्रबन्ध गर्ने हो, त्यसरी लेख्नुहोस्। नीति नियम कानुनको उल्लङ्घन हुन्छ, अब नीति नियम कानुनको उल्लङ्घन नगर्ने भनेर हुँदैन, नीति नियम तथा कानुनको उल्लङ्घन गर्ने उप कानुनी कारवाही गर्ने हुनु पर्यो। बुझ्यो? समस्यालाई हामी कहिलेकाहीँ के गर्छौँ भने जस्ताका त्यस्तै उल्ट्याउँछौँ, त्यो उल्ट्याएर मात्र हुँदैन भन्ने कुरा बुझौँ। सुनौ, जस्तो मैले एउटा उदाहरण दिने गरेको छु, खुट्टा भाँचियो समस्या, अब हामीले उल्ट्याउनु भने त के भन्छ? खुट्टा भाँचिन नदिने भन्छ, भाँचिसकेको छ, अब भाँचिन नदिने भनेर हुन्छ, भाँचिसक्यो, उल्ट्याउनु भनेर त्यही हो, खुट्टा भाँचियो समस्या, खुट्टा भाँचिन नदिने, तपाईँको भाषा त त्यही हो नि, त्यही हो नि, त्यो त्यसरी उल्ट्याएर हुँदैन, त्यसैले परिमार्जन छ। जस्तो खुट्टा भाँचियो समस्या, अब के लेख्नु रहेछ? खुट्टा भाँचियो समस्या भने अब के रहेछ? साउन्ड गयो, साउन्ड गयो, साउन्ड आएको छैन, के जानुपर्ने, साउन्ड गएको क्या आयो? ल भाइ, भनेको के रहेछ भन्दा समस्या मात्रले नहुँदो रहेछ नि, नहुँदो रहेछ नि, समस्या उल्ट्याएर मात्र नहुँदो रहेछ। मैले भने बुझ्नु नि, खुट्टा भाँचियो समस्या, खुट्टा भाँचेन नदिने त्यो भनेर हुन्छ, भाँचिसक्यो। बरु अब के हो? खुट्टाको स्पेसलिस्ट डाक्टर कहाँ लिएर चेक जाँच गर्ने हो कि, अर्थात् खुट्टालाई तत्काल गाह्रो अप्ठ्यारो पर्ने कामबाट रोक्ने हो कि, बैशाखी तथा व्हिलचेयरको सहायतामा हो। ठिक छ। सूत्र के रहेछ? समस्या जाने भने समाधानको सूत्र के रहेछ? समस्याहरूलाई नै परिमार्जन सहित उल्ट्याउने। क्लियर? परिमार्जन सहित उल्ट्याउने, समस्यालाई नै परिमार्जन सहित सक्छ? किन सक्छ? हो, साउन्ड स्लो आइरहेछ, किन स्लो आएको? दुईटै मेकानिजम युज गरिदिउ त आउनु पर्ने आउला। स्लो आएको छ भने भन्नुहोस् है, मैले आयो भने इक्विपमेन्ट हटाएर म त्यतिकै पनि साउन्ड आउने मेकानिजम छँदैछ, नगरी। ल ओके, अब के रहेछ समस्या? अब सुन्नु, समस्या समाधानको उपाय के लेख्नु छ? उताका समस्या हेर्दै लेख्दै गरे पनि झ्यारझ्यार भनेको एकछिन झ्यारझ्यार आएको गयो, त्यो एकचोटि त्यो कम्प्युटरको फ्यानले पनि त्यसले पनि त एकचोटि रिफ्रेस हुनु पऱ्यो नि, त्यसले रिफ्रेस हुँदा तपाईँलाई डिस्टर्ब भयो, त्यसले पङ्खा घुमायो, ठिक छ। अब सुनौ, अब यति कुरा जानिसकेपछि के छ नवरी, अब यति कुरा जानिसकेपछि नि, यति कुरा जानिसकेपछि समस्या समाधानका उपाय मैले तपाईँलाई बार बार के भन्यो भने हेरेर उल्ट्याए पनि हुन्छ, नहेरिकन पनि उल्टिने उयो। ल के हो त अब? सबैको साउन्ड गयो, अलिकति मिस्टेक भयो हो, सबै जना साथीहरूको साउन्ड अलिकति मिस्टेक भयो हो, हो अड्किएर आउँदैछ है, हो है, अलिक मिस्टेक आएर यसो गरौँ न, ल एकैछिन एकैछिन है, ल
ल अब एकछिन, ल अहिले कस्तो छ हेरौँ त, अहिले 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 कस्तो छ? अहिले छ छैन साउन्ड आयो कि आएन? आयो, क्लियर आयो? ल सर ओके, ल ठिक छ, ल ओके, ल ठिक छ। ल
अब समस्या समाधानको उपाय जान्नु पर्यो है, ठिक छ। ल ओके, अब समस्या समाधानको उपाय नम्बर 1, एक नम्बरमा के हो? कार्यालय व्यवस्थापनका लागि आवश्यक पर्ने स्रोत साधन र प्रविधिको उच्चतम प्रबन्ध गर्ने। भन्नुहोस्, एउटा के भने कार्यालय व्यवस्थापनका लागि आवश्यक पर्ने स्रोत साधन र।